तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आजको नौलो बसाइमा हामी पक्कै पनि फरक प्रतिभालाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यो दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै खतरा क्यारीकेचर गर्नुहुन्छ। हामीले सुनेअनुसार उहाँले 104वटाको क्यारीकेचर गर्नुहुन्छ। यहाँहरूले कतिपयले अगाडि पनि उहाँको इन्टरभ्यू हेरिसक्नु भएको थियो होला। नहेर्नुहुने महानुभावहरूलाई म भन्न चाहन्छु, यो हाम्रो च्यानल मार्फत हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूमाझसम्म पुगोस् भन्दै म ढिला नगरिकन कार्यक्रममा भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, पक्कै पनि तपाईँले एकदमै खतरा क्यारीकेचर गर्नुहुन्छ भनेर सुनेको थियौँ। हाम्रो दर्शकहरूको लागि चाहिँ सुरुमै एउटा क्यारिकेचरबाटै तपाईँको प्रतिभाबाटै सुरुवात गरौँ है त।
हुन्छ। एकमा नामा के छ के छ, दुईमा नामा दुई छ, कति मिठो स्वर छ र पड्क्यो ज्यान्डिस भएको हो कि भनेको मैयाले छोरो पाइछ। हल्का रमाइलो। आमा मल्सेरीमा हो गाई कटारिन्छ, अरू नि मन भटारिन्छ, टोइ टोइ।
ओके, खड्काजी र माग्ने बुढाको गर्नुभयो।
हजुर,
यो क्यारीकेचर गर्न थाल्नुभएको कति भयो?
7.5 वर्ष भयो।
7.5 वर्ष भइसक्यो है। अनि बाहिरतिर स्टेज प्रोग्रामहरूतिर कतिको भ्याइराख्नु भएको छ, गरिराख्नु भएको छ?
गरिरहेको छु, भ्याइरहेको छु होइन। पढ्न पाएको छुइनँ होइन, घरको व्यवहारले गरेर, घरतिर फ्यामिली गडबड भएर फ्यामिलीतिर व्यस्त छु अहिले चाहिँ।
ओके, फ्यामिलीमा को को हुनुहुन्छ?
Mummy daddy.
Mummy daddy तपाईँ हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ मम्मी ड्याडीहरू?
ड्याडीले आँखा देख्नुहुन्न, मम्मी बिमारी हुनुहुन्छ, अनि त्यही भएर।
भनेपछि आफैले यो क्यारीकेचर गरेर घर परिवार चलाइराख्नु भएको छ तपाईँले यतिको सानो उमेरमा है।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
18।
अहिले 18 वर्षको उमेरमा घर परिवारलाई चलाइराख्नु भएको छ है, आफू बाहिर बाहिर होइन, ठिक छ।
हजुर।
अरू कुनै क्यारीकेचर फेरि?
1914 युद्ध लड्दा पाएको मैले तोकमा, हौ दुईटा दुश्मन च्वाटै पारेको भन्दा कि नानी, हौ जाँदै थिएँ जाँदै थिएँ हेर्नु माग्ने बुढो, हौ त्यसका बाजे माग्ने नभन, हौ माग्ने नमरे तेरोमा ठाङ्ने भने हल्का रमाइलो। यसरी नै गर्दै गएको क्यारिकेचरहरू चाहिँ।
ओके, अनि अहिले गर्लफ्रेन्ड छ कि छैन तपाईँको?
छैन,
गर्लफ्रेन्ड बनाउनु भएको छैन। स्टेजमा तपाईँले तपाईँको यो क्यारीकेचर सुनाएपछि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अहिलेसम्म चाहिँ राम्रै आइरहेछ।
मान्छे राम्रै छ, राम्रै गर्दै जानु होला भन्ने प्रतिक्रियाहरू दिनुहुन्छ है।
हजुर।
अनि पछि गएर चाहिँ के भन्ने लक्ष्य छ तपाईँको?
कलाकार बन्ने सोच छ।
कलाकार, हास्य कलाकारै भन्ने सोच है।
हजुर।
क्यारिकेचरदेखि अलावा के गर्नुहुन्छ?
कमेडी त्यस्तै डान्सहरू, कमेडी डान्सहरू गर्छु त्यस्तै।
क्यारिकेचरदेखि बाहेक कमेडी डान्सहरू पनि गर्नुहुन्छ। भनेपछि स्टेजमा गएपछि तपाईँको दर्शकहरूले चाहिँ दुईवटा प्रस्तुति, दुईवटा कला हेर्न पाउनुहुन्छ, एउटा डान्स, कमेडी डान्स, एउटा क्यारीकेचर है।
हजुर।
ओके, अब भने चाहिँ नेताहरूको आउँछ, राजनीतिक दलहरूको?
आउँछ।
ओके, नेताहरूको सुनाइदिनुहोस् न।
होइन, खाना खाना लोक 4 बजे यस्तो उखान जस्ताको त्यस्तै। होइन, हाम्रो जापानी जिल्लालाई चाहिँ हामीले आकाशी पुललाई हामीले राम्रो गरिएको छ भने यस्तो बाटोघाटोलाई पनि सरसफाइ गर्नु पाए त राम्रो हुन्छ भने। हस् त, धन्यवाद।
ओके, अरू?
शेरबहादुर देउवा।
ओके,
ए बाबा तपाईँ चुप लाग्नुहोस्, हाम्रो पार्टीको लागि कुरो। होइन, तपाईँको आवाज तपाईँले बोल्न सकिँदैन त। ए बाबा तपाईँ के भन्नु, आफू बोलेको त बोल्न सक्दिनँ। त्यस्तै हो।
बाबुराम भट्टराई।
अहिले चाहिँ घाँटीको प्रब्लम भएर अलिक गर्न सकेको छैन।
अरू रामचन्द्र पौडेलहरू?
सक्दिनँ अहिले चाहिँ।
अहिले घाँटीको पनि प्रब्लम छ है।
हजुर।
ओके, ठिकै छ। अनि
प्रचण्डको गर्नुहुन्छ?
हजुर।
प्रचण्डजीको?
सक्दिनँ अहिले चाहिँ।
प्रचण्डको अहिले घाँटीको कारणले गर्दाखेरि सक्नु भएको छैन है।
हजुर।
ओके, क्यारीकेचर गरेको धेरै लामो समय भएछ होइन, सिक्न थाल्नुभयो। कसरी सिक्नुभयो क्यारीकेचर चाहिँ सुरुमा?
अरूको फोनबाट सुनेर, रेडियोहरूबाट सुनेर गर्न थालेको।
रेडियोहरूबाट सुनेर गर्न थाल्नुभएको है। सबैभन्दा सुरुमा तपाईँले निकालेको आवाज कसको थियो?
माग्ने बुढोको।
माग्ने बुढाको निकाल्नु भएको थियो है।
हजुर।
अनि त्यहाँ पछाडि
खड्काजी, तोक्मी बुढो।
खड्काजीहरू। ओके, त्यसरी कन्टिन्यू एउटाबाट हुँदै हुँदै सिक्दै सिक्दै अरूहरूको पनि सिक्नुभयो।
हजुर।
हिन्दीको तर्फबाट कुनै आउँछ?
हिन्दीहरूको त्यही मोटु पत्लुहरूको चाहिँ आउँछ।
ओके, सुनाइदिनुहोस् न एकचोटि।
उडी बाबा अलिकति घाँटी भइरहेछ।
ठिकै छ, सुनाइदिनुहोस्।
कविता के बच्चे, अरे कविता के छोड।
सुरु। ओके, मोटु पातलुहरूको कुनै?
कविता के बच्चे, कविता के छोडो। यस्तो नै।
ओके, अनि अरू हास्य कलाकारबाट, भद्रगोलकोबाट?
हुन्छ, भद्रगोल तर्फ लागौँ।
हुन्छ।
अप्पो पाँडे सोल्टी, अझ चाहिँ रक्सीले फ्याक तरिकाले एकदम घाँटी नै बिरेस गर। के छ त ओ भित्ती, त डाम्नाले चाहिँ सिताउने। ए आमा ओ साङ्ग्रो बुढो, निचे गौरव चाहिँ गरिहाल्नु भएको। अप्पो रक्षले कम त धौधौ पारेको छ पाण्डु, त्यही भएर त कुरो गर्नुभएको होला नि त हामीलाई कुरो।
ओके, अनि तपाईँ दोबाटे अहिले पूर्वमै छौँ हामी होइन, पूर्वबाट चलेको सिरियल दोबाटे कतिको हेर्ने गर्नुहुन्छ?
हेरिरहेको छु।
दोबाटेकोबाट कसको क्यारेक्टर आउँछ कुनैको?
हुँदैन,
छत्तिसे बाको आउँदैन तपाईँलाई?
आउँछ।
ओके, उहाँको सुनाइदिनुहोस् न।
होइन हौ, सीमा तोक्ने आमा हो। यसलाई धन्थेन थन्नी कति थाहा भन्दैन त तिमा तोक्ने हो। यसले त के साह्रो कराउन थाल्छ आमा हो, चप्पैमा मै खान्छ। यसलाई धन्थेन थन्नी चप्पैमै खान त कति पाएको पत्र फेरि घुमाएको मान्छे हो नि म पनि।
ओके, पक्कै पनि एकदमै रमाइलो क्यारीकेचर सुनाउनु भयो तपाईँले होइन।
घर परिवारबाट चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ सपोर्ट होइन।
अनि मैले एकदमै धेरै गरिब परिवार छ भनेर सुनेको थिएँ। स्थिति पनि एकदम धेरै कमजोर छ बाबुको। सबैजनाले उहाँको कलालाई मन पराएर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानल, र उहाँको कलालाई सम्पूर्ण नेपाली माझ पुऱ्याइदिनु होला। अनि उहाँको घरको स्थिति अनुसार तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोला। अनि मम्मी बाबालाई, मम्मी के बिरामी हुनुभयो र तपाईँको?
सुगर र ब्लड कम भएको।
ए ब्लड कम भयो, एकदमै धेरै नाजुक स्थिति। अनि घरमा अरू को को हुनुहुन्छ?
मम्मी ड्याडी र म।
ए बाबा के गर्नुहुन्छ?
बाबा दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न।
ए दृष्टिविहीन हुनुहुन्छ।
हजुर,
अनि अहिलेसम्म कति भयो बाबालाई त्यस्तो भएको कि जन्मै त्यस्तो बाबा?
14 वर्ष भयो।
ए के पहिले राम्ररी आँखा देख्नुहुन्थ्यो?
एउटा चाहिँ जन्मै ठुलो परेको भएको होइन, एउटाको चाहिँ आँखाको पानी सुकेको।
हजुर। ए एकदमै धेरै गाह्रो रहेछ तपाईँको घरको स्थिति। सम्पूर्ण नेपाली माझहरू उहाँको घरको बाबाको स्थिति पनि एकदम धेरै नाजुक, अनि मम्मी पनि एकदम धेरै बिरामी। घरमा एक्लो छोरो तपाईँ?
होइन, दुईजना हो।
ए को हुनुहुन्छ, दाजु कि भाइ?
दाइ हुनुहुन्छ, दाइ त्यही मौसमहरूमा काम गर्नुहुन्छ।
के गर्नुहुन्छ दाइ चाहिँ? ए मौसम मेलामा काम गर्नुहुन्छ।
हजुर।
ए अनि घरको परिवार स्थिति कसरी चलिरहेको छ त तपाईँहरू घरमा?
म काम गर्छु, हल्का पेन्टिङ काम गर्छु, त्यही गरेर स्थिति गरिरहेको छु।
ए पढ्दै हुनुहुन्छ कि नै?
पढ्न पाएको छुइनँ, काम 9 पढेर।
कति क्लास पढेर छोड्नुभयो? अनि सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो घरको स्थिति, आफ्नो कला सबै कुरा समेटिराख्नु भएको छ होइन, पढ्न पनि मजाले पाउनु भएन, तपाईँ कलाकार क्षेत्रमा लाग्छु भनिराख्नु भएको छ, एकदम दुःख गरिराख्नु भएको छ, घरको स्थिति अनुसार आफैले दुःख गरेर घर परिवार चलाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू दर्शकलाई?
हजुर। दर्शक महानुभावहरूलाई सबैलाई नमस्ते होइन, मलाई चाहिँ सहयोग गरिदिनु होला, पढ्न पाऊँ, अनि त्यही भन्न चाहन्छु।
ए तपाईँ पढ्न एकदम धेरै पाम भन्न चाहनुहुन्छ।
हजुर,
ठिकै छ। सम्पूर्ण नेपालीहरू यो भिडियो कतिजनाले हेर्नुहुन्छ, हेर्नुभयो भने लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपाली माझ पुऱ्याउँ र च्यानललाई सब्सक्राइब पनि गरौँ र उहाँलाई सहयोग पनि गर्न सकिन्छ भने सहयोग पनि गरौँ सबै नेपाली माझ। र अरू के गर्न सक्नुहुन्छ तपाईँ? दुई चारवटा अझै क्यारीकेचर केही गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ त दर्शकको लागि?
हुन्छ।
गरिदिनु त, तपाईँलाई मनपर्ने हिरोहरू, गुन्डाहरू, जस्तै हाम्रो सीताराम कटेल धुर्मुसेहरू होइन, कुन कुन सक्नुहुन्छ एक दुईवटा गरिदिनु न त।
अरे झुम्री आ आ आ आ, त्यस्तै अलिकति घाँटीकै प्रब्लम भएर चाहिँ गर्न सकेको छुइनँ।
ओके, तपाईँको मनपर्ने कलाकार, फेभरेट कलाकार को हो?
के
मेरो फेभरेट तोक्ने बुढा।
हजुर, तोक्मे बुढा मनपर्छ है।
हजुर।
ओके, र लगभग लगभग अब भने चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्य छेडमा आइसकेका छौँ। अन्तिममा जानुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु
के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई?
सबैजना दर्शक, भगवान् जस्तो दर्शकहरूलाई प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला, पढ्न पाऊँ भन्न चाहन्छु।
ओके, र पक्कै पनि जतिले यो इन्टरभ्यू तपाईँको हेरिराख्नु भएको छ, नेक्स्टचोटि हामी तपाईँको घरैमा आएर पनि लिन्छौँ अनि तपाईँको घरमा के कस्तो छ त्यो पनि हाम्रो दर्शकहरूलाई देखाउँछौँ। यो अहिलेको बसाइबाट चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।